नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को व्याकरण अन्तर्गत रहेर क्रियाको भाव र अर्थको सम्भावनार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अब भने पाठतर्फ लागौँ है। आज हामी क्रियाको भाव वा अर्थ अन्तर्गत रहेर सम्भावनार्थको बारेमा चर्चा गर्नेछौँ र सम्भावनार्थ क्रियापदलाई बुझ्न एउटा गीत गाएर सुनाउँछु है। सबैभन्दा पहिले सबैजनाले यो गीत अथवा कविताको सानो टुक्रा हेर्नुस्। म यो गाउँछु र तपाईहरुले पनि यो कविता कण्ठ पार्नुभयो भने सम्भावनार्थको बारेमा तपाईहरु प्रष्ट भइहाल्नुहुन्छ। त्यसैले ध्यानपूर्वक यहाँ हेरेर कविता पनि सुन्नुस् है त। म घुमौला है, हामी घुमौला, तपाई घुम्नु होला, त घुम्ला साथी, तिमी घुमौला, सागर चुम्नु होला, ऊ पनि घुम्ला, उनीहरू घुम्लान् सम्भावनार्थमा, पढ्ला लेखौला, बस्लास बसौला, नजाला व्यर्थमा, पढ्ला लेखौला, बस्लास बसौला, नजाला व्यर्थमा। ल हेर्नुस्, अब म यो गीतबाट पनि तपाईहरुलाई प्रश्न पार्छु है। यो फेरि उदाहरणहरू एक एक गरेर म बुझाउँछु। ल हेर्नुस् है, यहाँ हेर्नु, सम्भावनार्थमा यहाँ सबै क्रियापदहरूमा हेर्नुस् त, घुमुला, घुमौला, घुम्नुहोला। म घुमुला, हामी घुमौला, तपाई घुम्नुहोला। त्यसै गरी त घुम्लास, तिमी घुमौला, तपाईले सगर चुम्नुहोला। त्यसै गरी ऊ घुम्ला, उनीहरू घुम्लान्, यी सबै सम्भावनार्थका क्रियापद हुन् फेरि। र यी पढ्ला, ऊ पढ्ला, तिमी लेखौला, त बस्लास, तिमी बसौला, ऊ नजाला, यी पनि सबै सम्भावनार्थका क्रियापद हुन्। त्यसैले तपाई यहाँबाट के बुझ्नुभयो भने सम्भावनार्थमा सबै क्रियापदको पछाडि जा धातुमा म भए जाउँला, हामी भए जाऔला, तपाई भए जानुहोला हुन्छ। त्यसै गरी पढ धातुमा म पढौला, हामी पढौला, तपाई पढ्नुहोला। त घुम्लास भने जस्तै त पढ्लास, तिमी पढौला, तपाई पढ्नुहोला। ऊ पढ्ला, उनीहरू पढ्लान्। यसरी तीनवटै पुरुषका सर्वनामहरूमा धातु अनुसार क्रियापदहरू त आउँछन्, तर सबैमा ला लाग्छ, कि पछाडि कि बीचमा। यही उदाहरणहरू हेर्नुस्। यति गीतलाई तपाईहरुले ख्याल गर्नुभयो र कण्ठ पार्नुभयो भने सम्भावनार्थको बारेमा प्रष्ट हुन सक्नुहुन्छ। सम्भावनार्थको परिभाषाको सन्दर्भमा हामीले चर्चा गर्नुपर्दा कुनै पनि कामका सम्बन्धमा अनिश्चय, अनुमान, सम्भावना आदि बुझाउने क्रियापदलाई सम्भावनार्थ भनिन्छ। आज हामीले सम्भावनार्थको उदाहरण परिभाषालाई समेट्ने गरी एउटा गीत गायौं र यसको परिभाषाको सन्दर्भमा पनि चर्चा गर्यौं। हामी आजको कक्षाको अन्तिम चरणमा आइसकेका छौं। अब म तपाईहरुलाई केही गृह कार्यहरू दिन्छु। ती गृह कार्यहरू गर्नुभयो भने सम्भावनार्थको बारेमा अझै प्रष्ट हुनुहुन्छ। आजका गृह कार्यहरू छन्: दाजुलाई चिठी भन्ने पाठबाट सम्भावनार्थ क्रियापदहरू खोजी वाक्यमा प्रयोग गर। 2 नम्बरमा छ, पढ र खा धातुबाट तीनवटै पुरुषका सर्वनामको प्रयोग गरी क्रियापद बनाऊ। आशा गर्छु आजको कक्षामा तपाईहरुले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।